प्रदेश नम्बर 2 मा लगातार 3 विषयको परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि एसएलसी परीक्षा समेत रोकिएको छ। राज्यका तीनैवटा सुरक्षा निकायको सुरक्षामा रहने प्रश्नपत्र बाहिरिनु दुर्भाग्यपूर्ण हो। यस्तो सुरक्षा घेरा बीचबाट प्रश्नपत्र बाहिरिएपछि सरकारले सुरक्षा दिन नसकेको भन्दै विद्यार्थी तथा अभिभावक आक्रोशित छन्। यति मात्र होइन, कतिपयले यसलाई प्रदेश 2 को बदनाम गर्ने योजना हो भन्ने आरोप लगाएका छन्। तर शिक्षाविदहरूले सुरक्षाको कारण भन्दा पनि परीक्षा प्रणाली नै दोषी भएको बताउँछन्।
यस्तै खालको चाहिँ सधैँभरि चाहिँ हल्ला हङ्गामा भएर जाने, मान्छेहरू चाहिँ मर्नुपर्ने परिस्थिति सिर्जना हुने, ठुलो आन्दोलन भइराख्नु पर्ने हो भने यो परीक्षाको यो प्रणालीको विकल्पमा पनि जान सकिन्छ। विकल्पमा जाने भनेर भनेको धेरै प्रकारका कुराहरू छन्, हेर्नुहोस् होइन, निरन्तर मूल्याङ्कनको कुराहरू छन्।
उसो त उच्च स्तरीय शिक्षा आयोगले यसअघि नै परीक्षा प्रणाली परिवर्तन गर्न सरकारलाई सुझाव दिइसकेको थियो। उनीहरूले अहिलेको परीक्षा प्रणालीको विकल्पको रूपमा खुल्ला परीक्षा प्रणालीलाई वकालत गर्दै आएका छन्। यस्तै विद्यार्थीलाई अग्रिम प्रश्नोत्तर दिएर सृजनात्मक उत्तर लेख्न लगाउने अहिलेको परीक्षा प्रणालीको विकल्पका रूपमा विद्यार्थीको निरन्तर मूल्याङ्कन प्रणाली पनि अपनाउन सकिने शिक्षाविदको सुझाव छ।
खोजेको त विद्यार्थीहरूलाई चाहिँ बडो रचनात्मक खालको होइन, एकदमै सृजनात्मक खालको, एकदमै चाहिँ त्यो आफ्नै विवेकले लेखिएको, बुझेर लेखेको गर्नका लागि त लाइब्रेरीमै बसेर पनि चाहिँ उसले चाहिँ लेख्न सक्ने खालको वातावरण हुनुपर्छ। हामी त्यो अभ्यासमा जान सकिरहेका छैनौँ, किनभनेदेखि त यहाँ चाहिँ विद्यार्थीले पनि घोकन्ते, मास्टरले पनि घोकन्ते।
झन्डै 90 वर्ष पुरानो एसएलसी परीक्षा अर्थात् एसईई सम्मानित र मर्यादित रूपमा चलेको पृष्ठभूमि विपरीत प्रश्नपत्र बाहिरिँदा परीक्षा पद्धतिको विश्वसनीयतामा नै आँच आएको छ। परीक्षा पद्धतिको विश्वसनीयतामा प्रश्न उठेपछि अब सरकारले परीक्षा प्रणालीमा र सिकाइको पद्धतिमा सुधार गर्न आवश्यक छ।